दर्शकवृन्द, भुन्टी र भुपेन्द्रको जीवनमा अहिले कहाली लाग्दो भूकम्प आएको छ, किनकि भुन्टीले पनि आफ्नो श्रीमान भुपेन्द्रले केही नसोधी आफै व्यवहार गरेकी र भुपेन्द्रले पनि आफ्नो श्रीमती हो भनेर श्रीमतीको केही मनहरू इच्छा आकाङ्क्षा नबुझी बसेको आफ्नो श्रीमतीसँग रिस गरेर घमण्ड गरेर आफ्नो श्रीमतीलाई वास्तै नगरेपछि भुन्टीले आफै कदम चालेकी थिए आफ्नो मृत्युको मुखमा पुगेकी आमालाई बचाउनको लागि आफ्नो सबै सुन बेचेर उसले आफ्नो श्रीमानसँग नसोधेको त्यो ठुलो अहिले भुपेन्द्रलाई रिस भएको छ। दर्शकवृन्द, भुन्टी भने यता आफ्नो श्रीमानको लामो आयुको लागि भनेर तीजको व्रत बसेकी छिन्, पानी पनि नखाई भोक भोकै बसिरहेकी छिन् र आफ्नो श्रीमानले पनि अब त्यस्तो खालको बेहोरा देखाएपछि भुन्टी एकदम दुखी भएर धुरु धुरु रुँदै बसेकी छिन्। दर्शकवृन्द, उसले केही सोच्न सकेन, आफ्नो आमालाई बचाउनको लागि आफ्नो श्रीमानलाई पनि नसोधी उसले आफ्नो आमा बचाएकी थिइन्, तर पनि आफ्नो श्रीमान भुपेन्द्रले नबुझेपछि उसलाई धेरै दुःख लाग्यो दर्शकवृन्द। अनि भुपेन्द्रलाई पनि त्यस्तै अहिले दशा महादशा चलेको छ, किनकि उसले पनि आफ्नो दाजुको पैसा सबै बिजनेसमा डुबाउनु र यता एक्सिडेन्ट गरेको मान्छेलाई पनि धेरै खर्चहरू लाग्नु र त्यो मान्छेलाई उकास्नको लागि पैसा चाहिएको, अहिले तुरुन्तै पैसा उसँग उपलब्ध नभएपछि आफ्नो श्रीमतीको गरगहना बेचेर भए पनि बिरामीलाई निकालौँ भन्ने उसको विचार थियो, तर त्यो विचार पनि अधुरो रह्यो। दर्शकवृन्द, यता भुपेन्द्रको आमा भने आफ्नो छोरीलाई बिहा गरिदिनु खोजिरहेको थियो, तर पनि आफ्नो छोरीको सबै क्यारेक्टर खत्तम भएकोले गर्दाखेरि त्यो कुटुम्बहरूले पनि थाहा पाएपछि उसलाई बिहा नगर्ने भएका छन्। दर्शकवृन्द, भुपेन्द्रको आमाको ठुलो सपना थियो अस्ट्रेलियाको केटासँग बिहा गरिदिने, तर यो सपना अधुरो रह्यो, किनकि आफ्नो छोरीलाई पहिलेदेखि नै उसलाई संस्कार सिकाउँदै आएको भए यो सजाय आमाले भोग्नु पर्ने थिएन। जति पनि संस्कार नदिएपछि आफै आफ्नो सन्तानबाट सजाय आफै भोग्नुपर्छ भन्ने आमालाई केही ज्ञान थिएन। दर्शकवृन्द, अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोडमा हेर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।